अनुसन्धानमा जाँदा बाटो मिस्टेक भएर कटहरे पुगेछु होइन सर।
त्यो पनि निकाल्नु न यहाँ।
अनि तपाईँ कतिसम्म निर्मम हुनुहुन्छ र कति साह्रो तपाईँ तानाशाही हुनुहुन्छ भन्ने चाहिँ त्यो पनि देखिएको छ कि त्यहाँ चाहिँ के भएछ भने चाहिँ एउटा मान्छेले त्यो कमिलाको गोलो जलाउँदै थियो रहेछ, तपाईँले झ्याप्पै लगेर डढेलो लाउने यही भनेर थुनिदिनु भयो।
होइन, यस्तो छ,
त्यो मान्छे इनोसेन्ट थियो सर, निर्दोष थियो रहेछ।
यस्तो सुन्नु न,
अनि तपाईँलाई माफी माग्न बोलाएछ, तपाईँलाई त्यहाँ लखेट्छु भन्नुभएको छ त्यहाँको जनताले, भोट माग्नु मात्रै आओस् भने।
तपाईँलाई थाहा भयो निर्दोष छ भनेर, तपाईँलाई थाहा भयो त निर्दोष। तपाईँ सुन्नु न, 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 सुन्नु न।
त्यो मेरै भिडियोमा छ है सर, त्यो अरूले चाहिँ फेरि हाल्दैन क्यार त्यस्तो भिडियो। तपाईँको राम्रो नराम्रो दुवै हाल्छु म चाहिँ,
तपाईँलाई म चाहिँ के भन्छु भने नि, तपाईँले राम्रो पनि हाल्नुहोस्।
राम्रो पनि धेरै हालिदिएछु,
हर्क साम्पाङले वर्ल्ड रेकर्ड राखेर श्रमदान गरेर भन्ने लाउनु भयो कहिले?
लगाइदिएछु सर, त्यो पनि लगाइदिन्छु, यो लगाइदिन्छु नि।
कहाँ लाउनु भएको छ? त्यस्तो कुरा नगर्नु है। तपाईँ खालि आडे आडे नबन्नुहोस् है भ्युजको लागि। सुन्नु राम्रोसँग, न्युज गर्नुपर्छ। हर्क साम्पाङले होइन, सुन्नु न, श्रमदान गर्दा गर्दै कतिचोटि हर्क साम्पाङको हात ढुङ्गाले किच्याएर रक्तमय भयो भन्ने लाउनु भयो?
म भ्युजको लागि गर्दिनँ, तपाईँलाई थाहा छ कि छैन सर?
लाउनु भयो? लाउनु भयो होइन?
त्यतिखेर थिइनँ सर, म धरान थिइनँ सर,
हर्क साम्पाङले धराने जनताको पानीको होइन, यो नकाट्नु है फेरि तपाईँकोमा आउनुपर्छ हाइलाइटमा त।
जस्ताको तस्तै राखिदिन्छु सर।
पानीको नाला जो चाहिँ तपाईँको दुनियाँलाई गुहार मागेर लियो, त्यो नाला जल्दाखेरि निसासिँदै झन्डै तपाईँको छैन, झन्डै झन्डै बेहोस हुँदै धुवामा निसासिँदै चैतको चर्को घाममा आगो निभायो भन्ने कुराहरू तपाईँले खोइ त गरेको। अब यहाँ सुन्नुहोस्, त्यतिखेर हाम्रो 19 लाखको पाइप जल्यो, कुरा बुझ्नुभयो नि, 19 लाखको पाइप विदेशी दाताहरूले जलाई तपाईँको चाहिँ नि जोडिदिएको। त्यसले गर्दाखेरि पोहोरमा सुन्नु है, फर्स्ट इयरको जस्तो तपाईँको विभिन्न खालको चाहिँ समस्या नआओस् भनेर यति साह्रो म तपाईँको चाहिँ त्यो फायर लाइन बनाउनेमा लागेँ। माथि हेरेको त धुवाँ बलिरहेको छ, निस्किरहेको छ है, धुवाँ निस्किरहेको छ। कुद्दै कुद्दै पुगेको त आगो लागिरहेछ, हतार हतार निभायो आगो होइन। भरे एकजना मान्छे त आउँछ त्यहाँ फेरि, किन निभाएको भन्छ मलाई फेरि होइन। अनि यत्रो डढेलो लागिरहेछ, निभाउनु परेन होइन, यो त निभाउनु हुँदैन भन्छ है। अनि किन निभाउनु हुँदैन भनेको त्यो त मैले ब्यागे मारेको भन्छ, पाइपलाइनदेखि अलिकति मास्थ्यो होइन। अनि ब्यागे ए के अरे कसले यो गरेको भनेर मैले सोद्धाखेरि के भन्यो भने मैले होइन हजुर भनेर, मलाई थाहा छैन भनेर। अनि भरे मैले राम्रोसँग सोद्धा तपाईँलाई साँच्चै थाहा छैन भनेर, होइन मैले नै लगाएको हो, ब्यागे मारेको। त्यस पछाडि मैले अनुसन्धान गर्नु पर्थ्यो पर्दैन? त्यो 19 लाखको पाइप जलेको मैले मुद्दामा जान पाएको के अरे चाहेको भए मुद्दामा जान्थेँ, तर उहाँलाई मैले वार्निङ स्वरूप प्रहरी त देखाउनु पर्यो नि त होइन। जसले आगो लगाउँछ होइन भन्छ, मलाई फेरि धम्काउँछ त्यहाँ है, अनि एकछिनमा फेरि मैले नै हो भन्छ, फेरि छाती खोलेर। त्यस्तो मान्छेलाई मैले प्रहरी देखाउनु पर्दैन? यो देशमा के प्रहरी छैन? शान्ति सुरक्षा छैन? जसले जे गर्दा पनि हुने हो त। त्यसो भन्दा शक्ति र भक्ति होइन, तपाईँको चाहिँ देश रहने स्थिति त हुँदैन। त्यसले गर्दाखेरि मैले उहाँलाई अनुसन्धानको लागि होइन लानुपर्छ भन्ने थियो सुरुमा, तर वडा अध्यक्षले फोन गरेको गरेकै गरेर ठिक छ केही राखेर उसलाई एउटा गरेर अबदेखि यो खालको गतिविधि ब्यागे मार्छु अथवा के गर्छु भन्ने बानामा नगर्नु, गर्दिनँ भने कागज गरेर छोडिदिनु भनेर भने। तर मैले चाहेको भए तपाईँको चाहिँ उहाँ माथि मुद्दा चल्थ्यो होइन। वन पैदावारमा तपाईँको जथाभावी आगो लगाउनु भनेको त्यो वनको काम कानुन पनि आकर्षित हुन्थ्यो, हामी यताबाट मुद्दा थोक्थ्यौँ होइन, 3-4 वटा मुद्दा लाग्थ्यो उहाँलाई। त्यो चिज हो नि प्रवेशजी। त्यसो भए त हरेक प्रश्नको उत्तर छ। ल भन्नुहोस् के छ भने भन्नुहोस् मलाई यहाँ।
छैन भ्युजको लागि छैन है सर, म व्यवसाय भने तपाईँलाई थाहै होला होइन, तपाईँहरू जस्तो म होइन है सर, त्यसरी चाहिँ बुझ्नु होला।
ए हो, ल म जस्तो मेरो चाहिँ कहाँ छ त के अरे,
तपाईँहरूको त भ्युज जान्छ नि धेरै। मेरो त त्यो नजानेर नि इन्डियाबाट दाइले चलाइराख्नु भएको छ कि त्यो पेज पनि
मेरो त सबै रिपोर्ट गरेर सुन्नु न, रिपोर्ट गरेर मेरो त के अरे मेरो त उडाइदिनु आँट्यो मान्छेले।
मेरो दाइले चलाउनुहुन्छ है खास।
ल भन्नु के छ
म खास टेक्निकल कुरामा।
जस्तो अहिलेका उम्मेदवारलाई चाहिँ कसरी हेरिराख्नु भएको छ भनेर क्या?
उम्मेदवारहरूलाई खै के कसरी हेर्नु र हौ?
हजुर, निकै प्रतिस्पर्धी छन्।
प्रतिस्पर्धीहरू हुन् होइन, ग्राउन्डमा आएपछि सबै मान्छेले प्रतिस्पर्धा गर्छ, मैले प्रतिस्पर्धा।